ल नेपाली क्रिकेट टिमलाई सबैजनाले धेरैभन्दा धेरै बधाई दिनुहोला। आज नेपाली क्रिकेट टिमले मलेसियालाई कम्प्लिट डोमिनेट गरेर 9 विकेटको शानदार जित हासिल गर्न सफल भएको छ। नेपालले बलिङ पनि उत्कृष्ट गर्यो, केवल 232 रनमा मलेसियालाई रोक्न सफल रह्यो। 48.2 ओभरमा मलेसिया अल आउट हुन पुग्यो। सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे, 4 विकेट लिए। करण केसीले शानदार बलिङ गरे, 8 ओभर गर्दै 15 रन खर्चिएर महत्त्वपूर्ण 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए, ललित राजवंशीले 1 विकेट लिए, हेमन्त धामीले 1 विकेट लिए। आज आसिफ शेखले एउटा बेग्लै आसिफ शेख देखाएका छन्। उनले 12 चौका 12 छक्का प्रहार गरेका छन्। 161 रन उनले बनाएका छन् 85 बलमा। र यो खालको खेल आसिफ शेखको देखेर म चाहिँ एकदमै धेरै खुसी छु। म एकदमै धेरै अब चाहिँ एक्सपेक्टेसन पनि बढेको छ आसिफ शेखबाट एसिसी प्रिमियर कपमा। साथीहरू, नेपालले 28 ओभरमै चाहिँ शानदार रूपमा जित हासिल गर्न सफल भएको छ, मलेसियालाई हराउन सफल भएको छ। र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि यो जुन लेभलको कन्फिडेन्स आज खेलेर देखाएको छ नेपालले मलेसिया विरुद्ध, नेपालले अब एसिसी प्रिमियर कपको ग्रुप चरणमा पनि मलेसियासँग भिड्दैछ। एकदमै धेरै खुसी लागेको छ। नेपाली टिमलाई सबैजनाले धेरैभन्दा धेरै बधाई दिनुहोला। खेल कस्तो लाग्यो आफ्नो कमेन्ट राख्नुहोला।